अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला एकजना दाई हुनुहुन्छ, उहाँले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। धरान 16मा जुन गोलाघर घर बनिरहेको छ, त्यो गोलाघर परिसरमा चाहिँ एकजना वृद्धले चाहिँ एकजना नाबालिकालाई यौन दुर्व्यवहार गरेको कुराहरू छन्। यो कुरालाई दाईले उठाउनु भएको छ। दर्शकवृन्दहरू, यो कुरा के हो, सत्य तथ्य बाहिर आउनुपर्छ होइन। मेयर हर्क साम्पाङको श्रमदाताले होइन जुन यौन के अरे दुर्व्यवहार गरेको कुरा बाहिर आएको छ, त्यसकारण यो सत्य तथ्य बाहिर निस्किनुपर्छ भनेर चाहिँ यी दाईले भनिराख्नु भएको छ, कुराहरू उठाइराख्नु भएको छ। दर्शकवृन्दहरू, एकचोटि यो भिडियो हेरौँ है त।
हेलो, गुड मर्निङ सम्पूर्ण नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा लामो लामो समयपछि म फेरि पनि लाइभमा आउने बाध्य भएको छु। तपाईँहरूलाई मेरो हृदयबाट नै म तपाईँहरूलाई नमस्कार गर्दछु, किनकि यो आवाज मैले बोल्नै पर्छ, यो कुरालाई मैले लाइफमा भन्नै पर्छ। किनकि आज हाम्रो धरानमा मेयर उपमेयरको जुन कुराहरू वाद विवाद छन्, हुँदाहुँदै अब धरान उपमहानगरपालिका वार्ड नम्बर 16मा भइरहेको हर्क साम्पाङ, मेयर हर्क साम्पाङको मान्छेले 16 नम्बरको एउटा नाबालिगलाई अब बलात्कार गर्यो भनेर सामाजिक संसारमा त आइ नै रहेको थियो, होइन, आइ नै रहेको थियो। तर अहिले बिहानै उठेर यी म मुख पनि धोएको छुइनँ, मुख पनि धोएको छुइनँ। वाडाध्यक्षले नै वाडाध्यक्षकै मुखबाट चाहिँ 3 दिन अगाडि के अरे हर्क साम्पाङको श्रमदाताले चाहिँ नानीलाई बलात्कार गर्नु लग्यो, पक्ड्यो भनेर चाहिँ उहाँले नै भन्नुभयो। होइन, यो के सुनिँदैछ हौ यो हाम्रो धरानमा? अनि जनताले दिएको भोट थाहा छैन है, म 16 नम्बर वार्डको कुन पार्टीको अध्यक्ष हो त्यो मलाई थाहा छैन, तर उहाँले यति धेरै यति ठुलो कुरा चाहिँ उहाँले किन लुकाएर बस्नुभयो? 3-4 दिनभित्रसम्म उहाँ अध्यक्ष जस्तोले चाहिँ किन त्यो बलात्कार गरेको कुराहरू लुकाइयो? कि त त्यो अध्यक्षलाई कडाभन्दा कडा पुलिस प्रशासनले कारबाही गर्नुपर्छ, कडाभन्दा कडा त्यो अध्यक्षलाई सजाय दिनुपर्छ। किनभने त्यो के हो, त्यो यदि बलात्कार भएको हो कि भएको होइन, आक्षेप लागेको हो कि त्यो हामीलाई थाहा छैन। यदि बलात्कार भएको भने उसले यतिका दिनसम्म 4-5 दिन किन लुकाइयो? अवश्य पनि उसले यहाँनिर पैसा खाएको हुनुपर्छ त्यो 16 नम्बरको वडा अध्यक्षले। न बलात्कार जस्तो केसलाई उहाँले यतिका दिनसम्म किन पक्रिनु भएन? जनताले उसलाई किन वडा अध्यक्ष बनाएको? किन यस्ता बलात्कार गरेको कुराहरू लुकाउनुको लागि उसलाई जनताले चुनेर, जनताले भात तिउन के अरे बिराम पानी गर्मी नभनिकन उसलाई भोट दिएर जिताएको वडा अध्यक्षले बलात्कार गरेको कुरा यतिका दिनसम्म किन लुकायो? किन लुकाइयो? यो कडाभन्दा कडा सजाय हुनुपर्छ 16 नम्बरको वार्ड अध्यक्षलाई। किन त यसरी बलात्कार गरेको कुरा लुकाइयो? कतै उसको मान्छे त होइन, कतै उसको आफ्नो मान्छे, आफ्नो के अरे मान्छे त होइन। यहाँ त धेरै कुराहरू छ, धेरै कुरा मैले देखेँ, मैले मुख पनि धोएको छुइनँ। मैले बिहान बिहानै यो भिडियो देख्ने बित्तिकै म लाइभमा आएको छु। यो 16 नम्बर जनताले चुनेर पठाएको वडाध्यक्षले बलात्कार गरेको जस्तोमा केस नलाउने, प्रशासनलाई नबोलाउने चाहिँ उसले प्रशासन त्यहाँनिर चौकी बनाउँछु भनेर चाहिँ उफ्रेको छ। राम्रो कुरा हो त्यो, विधि सबै कुरा मिलाएर बनाउन राम्रो कुरा। तर यता 3-4 दिनसम्म त्यहाँ हर्क साम्पाङको मान्छेले बलात्कार गरेको कुरालाई चाहिँ किन लुकाइयो? किन लुकाइयो त? यो तपाईँ हामीले जान्नुपर्छ। यो चाहिँ के अरे वडा नम्बर के अरे 16 नम्बरको वडाध्यक्षको घरमा गएर त्यहाँको जनताले चाहिँ अब त्यो वडाध्यक्षलाई चाहिँ जेल हाल्नुपर्छ। उहाँले नैतिकताको आधारले हो भने उहाँले राजीनामा दिनुपर्छ। यस्तो बलात्कार गरेको जस्तो केसलाई उहाँले किन लुकाउनु भयो? यदि सत्य कुरा हो भने र यदि आक्षेप लाउनु भयो भने यो त सुहाएन नि त हौ। आक्षेप लाउनु पनि बलात्कार जस्तोको कुरा कसैको जिन्दगीसँग त्यस्तो खेल्नु त राम्रो कुरा होइन। तर जेसुकै होस्, वार्ड अध्यक्ष जस्तो मान्छेले भनेको कुरा यो सत्य नै हुन सक्छ। तर उहाँले किन भन्नु भएन? यतिका दिनसम्म किन लुकाउनु भयो? बलात्कार गरेको कुरा किन लुकाउनु भयो? यो हामी अब हामी धराने जनताले यति पनि उहाँको घरमा गएर हामीले सोधपुछ गऱ्यौँ र उहाँलाई चाहिँ के अरे हामीले ल्याउन सकेनौँ भने यस्ता यस्ता भ्रष्टाचारी, यस्ता यस्ता ऊहरू, यस्ता के अरे अध्यक्षहरू धरानमा धेरै नै छन्, धेरै आउँछन् अझै पनि। अब हामीले जेसुकै होस् उनीहरूको के मामला छ, कसो मामला छ, त्योसँग हामीलाई सरकार भएन। तर यो बलात्कार कसले गर्यो त्यसलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ। र 16 नम्बरको वडाध्यक्षलाई भन् त्यही, किनभने चोर्ने भन्दै पनि चोराउने चाहिँ झन् ठुलो हो, चोराउने चाहिँ ठुलो, झन् यति ठुला बलात्कार जस्तो केसलाई लुकाउने, कि त उसलाई दाममा मिलेन वडाध्यक्षलाई, कि त मार्केटिङ गरेको थियो, बलात्कार गरेको थियो, मलाई यति दे म भन्दिनँ छुपाउँछु भनेर, कि त त्यो वडाध्यक्षले मार्केटिङ गरेर नमिलेर, कि त त्यो लास्टमा अहिले वडाध्यक्षले भन्दैछ, कि त त्यो अब यो के हो त्यो चाहिँ बोल्नु हुँदैन, उसलाई थाहा छ। तर उसले चाहिँ यतिका दिनसम्म लुकाएको किन बोलेन त वडाध्यक्ष जस्तोले? त्यहीँको जनताले उसलाई भोट दिएको होइन। अरे उहाँ धरानमा त यस्तो त थोरै यताउति त भइ नै रहन्छ, एकले अर्कालाई हिलो छाप्ने, एकले अर्कालाई त्यो त काम त भइरहन्छ, यो यस्तै हो। तर यति ठुलो बलात्कार जस्तो कुरा चाहिँ, यति ठुलो बलात्कार जस्तो कुरा चाहिँ वडा 16 नम्बरको वडाध्यक्षले लुकाएको छ। यो चाहिँ त्यहाँको जनता, इलाका प्रशासन कार्यालयले चाहिँ चाँडोभन्दा चाँडो अहिले गएर वडामा गएर सोधपुछ गरेर वडाध्यक्षलाई हातकडी लाएर चाहिँ जेल लानुपर्छ। किनभने उसले बलात्कार जस्तो कुरालाई चाहिँ लुकाएको छ। किन चाहिँ त्यो मान्छेलाई बलात्कार गर्नेलाई आजसम्म पक्रेर उसले जेल हाल्न सकेन भने उसलाई के को वडाध्यक्ष त्यहाँको, के लुट्नको वडाध्यक्ष बनाएको छ त्यहाँनिर? जनताको खुन पसिना लुट्नको लागि त्यहाँ अध्यक्ष बनाएको हो। यस्ता यस्ता तपाईँको बलात्कार जस्तो कुरा लुकाउनुको लागि उसलाई वडाध्यक्ष बनाएको हो। म मुख पनि धोएको छुइनँ। मैले यो भिडियो आउँदाखेरि मलाई त कस्तो लाग्यो हो, 4 दिन अगाडि बलात्कार भएको के अरे हर्क साम्पाको मान्छे किन पक्रेर जेल हालेन त हौ? उसले देखेको रहेछ त यत्रो बलात्कार जस्तो केसलाई उसले लुकाउने वडाध्यक्ष आज पहिलोचोटि देखिँदैछ। नैतिकताको आधारले हो भने त्यो बलात्कार गरेको होस् कि नहोस् उहाँले राजीनामा दिनुपर्छ। यस्ता यस्ता खालको वडाध्यक्ष हामीलाई चाहिँदैन हाम्रो धरानमा। यस्ता खालको पैसामा के अरे बलात्कार जस्तो केस लुकाउने वडाध्यक्ष चाहिँदैन। जुनसुकै पार्टीको होस्, घाममा गए भाँडमा गए, यस्ता खालका अध्यक्ष भाँडमा गए, यस्तालाई चोर भन्नुपर्छ, हामीले डाका भन्नै सक्नुपर्छ। किनकि बलात्कार जस्तो केसमा त्यो मान्छेलाई पक्रेर त्यो मान्छेलाई पुलिस प्रशासनलाई बोलाएर त्यो मान्छेलाई पक्रिनुपर्छ कि पर्दैन यतिको दिनसम्म? उसलाई प्रष्ट थाहा रहेछ यो बलात्कार भएको को मान्छे हो, त्यसलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ र वडाध्यक्षलाई पनि 16 नम्बरको वडाध्यक्षलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ, नत्र भने जे पनि हुनसक्छ धरानमा। अब यस्तो होइन, बलात्कार जस्तो के अरे केस चाहिँ लुकाएर बस्ने वडाध्यक्ष त पहिलोचोटि देखियो हौ। अनुहार पनि हेरौँ बाँदर जस्तो छ होइन, यस्तो बलात्कार जस्तो के अरे केस लुकाउने वडाध्यक्ष कस्तो खालको वडाध्यक्ष रहेछ हौ। बाफ्रे बाफ्रे, सुन्दा पनि वा बलात्कार भएको थियो यस्तो यस्तो। त्यो कुन चाहिँ खाते हो त्यो बलात्कार गर्नु खोजेको के अरे अर्काको छोरी चेलीलाई, त्यो नाबालिगलाई कुन चाहिँले हो? तर त्यो बलात्कार गर्नुको साथसाथै यो वडाध्यक्षको ठुलो भूमिका छ यसमा चाहिँ। तपाईँ हामीले प्रष्ट छ, यो कडाभन्दा कडा सजाय हुनुपर्छ। देश तथा विदेशमा भइरहनु हुने सम्पूर्णले, म त्यो भिडियो पनि अहिले म पोस्ट गर्छु, उहाँको मुखबाट बोलेको छ। उहाँले चाहिँ के बोल्नु भएको यो सत्य घटना हो कि सत्य घटना होइन, तर यदि सत्य घटना हो भने चाहिँ यो घटनामा चाहिँ मेरो मनबाट भन्छु 16 नम्बरको वडाध्यक्ष पनि 100% मिलेको छ। किनकि यतिका दिनसम्म बलात्कारको कुरा के अरे छुपाएर बस्ने र केही पनि नगर्ने त्यो मान्छेलाई भनेपछि यो वडाध्यक्ष एक नम्बरको त्यहाँनिर त्यो बलात्कार केसमा चाहिँ उहाँ पनि मिल्नु भएको छ भनेर म भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्छु। धन्यवाद।
अब दाइले भन्दै हुनुहुन्छ होइन, कस्तो किसिमको जनप्रतिनिधि हो होइन? हामीलाई यस्तो किसिमको वडा अध्यक्ष चाहिँदैन। जनप्रतिनिधि वडा अध्यक्ष भनेको त अभिभावक हो नि त। अभिभावकहरूले त सुरक्षा गर्नुपर्ने होइन, एकदमै के अरे पक्राउ गरिहाल्नुपर्ने, कारवाही गरिहाल्नुपर्ने यस्तो घटना सुन्ने बित्तिकै। तर यी वडा अध्यक्षले त घटना लुकाएका पो छन्, किन लुकाएका हुन्, कस्तो किसिमको वडा अध्यक्ष भनेर यी दाईले भन्नुभएको छ। दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लागिरहेको छ? साँच्चीकै हो जस्तो लागेको छैन? एकदम सत्य कुरा हो नि होइन? उहाँले वडा अध्यक्षले त भन्नुभएको छ घटना देखेको होइन अनि घटना लुकाएको जस्तो उहाँले कुरा गर्नुभएको छ। अनि यो कुरा चाहिँ यी दाईलाई मन परेन, त्यसकारण यी दाईले कुरा उठाउँदै हुनुहुन्छ, भनिराख्नु भएको छ कस्तो किसिमको जनप्रतिनिधि हो भनेर होइन। मेयर हर्क साम्पाङको श्रमदाताहरूले यदि त्यस्तो गरेका हुन् भने कारवाही हुनुपर्छ भन्ने यहाँ दाईको माग छ। दर्शकवृन्दहरू, तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला। कस्तो किसिमको कारवाही हुनुपर्छ यदि ती वृद्धले ती बालिकालाई यौन शोषण गरेको हुन् भने कस्तो किसिमको कारवाही हुनुहुन्छ, त्यो कारवाही पनि तपाईँले कमेन्टमा लेखी पठाउनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो। जय धरान, जय नेपाल।